नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म आरती पन्त। सुरु गरौँ अहिलेसम्मका न्युज अपडेटहरूबाट। कोरोना भाइरसको महामारीको जोखिमबाट ढुक्क हुने अवस्था नरहेकाले थप सतर्कता अपनाउँदै अत्यावश्यक बाहेकका सेवा बन्द गर्ने सरकारको घोषणा। एक सातासम्म नेपाली नागरिकलाई भारत नजान सुदूरपश्चिम प्रदेश सरकारको आग्रह। कोरोना भाइरसलाई नेपालमा प्रवेश गर्न निषेध गर्ने नीतिमा हालसम्म सफल भए पनि यसको रोकथामका लागि स्वास्थ्य सङ्कटकाल घोषणा हुन सक्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको भनाई। डेङ्गु रोगको संक्रमण देखिन थालेकाले त्यसको रोकथाम गर्न तनहुँको बन्दीपुर गाउँपालिकामा तत्कालका लागि रु 5 लाख बराबरको आपतकालीन कोष स्थापना गर्ने निर्णय। गोर्खाको प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिरमा आजदेखि विशेष पूजा बाहेकका अन्य सबै पूजाआजा गर्न रोक। कोरोना भाइरसबाट बिरामी हुने मध्ये 11% को मृत्यु भएको विश्व स्वास्थ्य संगठनको भनाई। युएईमा पहिलो पटक कोरोना भाइरस संक्रमितको मृत्यु। युएईमा कोरोना संक्रमितको संख्या 140 पुग्यो। क्वारेन्टाइन नियम उल्लङ्घन गर्नेमाथि 5 वर्षसम्म जेल र 2 लाखसम्म जरिवाना गर्ने युएई सरकारको तयारी। इटलीमा कोरोनाको उपचारमा संलग्न 13 डाक्टरको मृत्यु, 2000 भन्दा बढी स्वास्थ्यकर्मी संक्रमित। र आउँदो समर सिजनमा टोलीमा पुरै परिवर्तन गर्ने स्पेनिस क्लब बार्सिलोनाको योजना। नेमार र मार्टिनेज बार्सिलोनाको प्राथमिकतामा।